सरस्वती पूजाको दिन परेको रहेछ कि। हरेक वर्ष सरस्वती पूजा समाप्त भइसकेपछि मूर्ति विसर्जन गर्ने क्रममा रौतहट जिल्लामा, सिराहा जिल्लामा लगायत थप अन्य जिल्लाहरूमा पनि के हुन्छ भने हाम्रो मूर्ति विसर्जन गर्ने बेलामा ढुङ्गामुढा प्रहार हुन्छ, जुत्ता चप्पल प्रहार हुन्छ। त्यसपछि चाहिँ हाम्रो हिन्दू समाज एक्सन लिने गर्छ कि त्यो ज्ञापन होस् वा विरोधका कार्यक्रमहरू होस्। यो वर्ष चाहिँ हामीले चाहिँ यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य के रहेको छ भने त्यो घटेर हामीले त्यो गर्नुभन्दा अगावै नघट्न दिनको निम्ति सम्बन्धित त्यो समाजमा, प्रहरी प्रशासनमा लगायत अन्य जो यससँग सरोकार राख्छ सरकारमा, स्थानीय प्रशासनमा हामी खबरदारी गर्नुको निम्ति, केवल एउटा खबरदारी गर्नुको निम्ति यो चाहिँ कार्यक्रम राखेका छौँ। तपाईहरुले केही छिन अगाडि यहाँ क्लिप हेर्नुभयो होला, जुन चाहिँ मूर्ति विसर्जन गर्ने क्रममा भएको घटनाको क्लिप हो। एउटा चाहिँ 2022 को रहेको छ भने अर्को चाहिँ 2024 सालको रहेको छ। तपाईहरुले हेर्नुभयो होला, त्यहाँ चाहिँ मूर्ति विसर्जन गर्ने क्रममा कसरी ढुङ्गा मुढा प्रहार भएको छ, जुत्ता चप्पल समेत प्रहार भएको छ। प्रहरीको निगरानीमा, प्रहरीको उपस्थितिमा बाध्य भएर हिन्दू समाजले मूर्ति विसर्जन गर्नु परेको छ के। यो अवस्था हामी सम्पूर्ण हिन्दू समाजको लागि एउटा चाहिँ चुनौतीपूर्ण रहेको छ के, जसलाई चाहिँ हामी देवी देवता भनेर, देवी देवता मानेर चोखो भएर एउटा चाहिँ विधि विधान अनुसार, परम्परा अनुसार जसलाई चाहिँ जुन मातालाई चाहिँ हामीले पूजा गर्छौँ र पूजा पश्चात विसर्जन गर्ने जान्छौँ, त्यही मातामाथि ढुङ्गा बर्साउने कार्य, जुत्ता चप्पल बर्साउने कार्य यो नहोस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। र यसै कार्यक्रम मार्फत सम्बन्धित सबै निकायहरूमा एउटा चाहिँ खबरदारी गर्नको निम्ति भोलि चाहिँ पूजा छ र यो पर्सि फेरि पनि मूर्ति विसर्जन हुनेछ। नेपालभरिका जिल्लामा मधेस लगायत अन्य पहाड जहाँ जहाँ यो पूजा हुँदो रहेछ, पर्सि चाहिँ मूर्ति विसर्जन गर्ने क्रममा कुनै पनि किसिमका विगतमा जुन घटेको यो घटनाहरू थियो त्यो फेरि नदोहोरियोस् भनेर हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेको छौँ। यस पछाडि महरू पनि यहाँ भएका विभिन्न हामी धार्मिक सङ्घ सङ्गठनबाट आएका छौँ।
पनि त्यहीँका हाम्रो समितिका व्यक्तिहरूले पनि त्यहाँ जस्तै यहाँ जस्तै त्यहाँका जति पनि सङ्गठनका व्यक्तिहरू छन् सबै सम्मिलित भएर त्यहाँ पनि यो ध्यानाकर्षण पत्र बुझाउने हो, त्यहाँ पनि पत्रकार मिट हुन्छ, यो सबै विषय त्यहाँ पनि राख्ने हो।